ब्लक बन्दैछ। पाल्पा जाने क्रममा सिद्धबाबादेखि ओल्तिरपट्टि हामी यो जाममा छौँ, बाटो विस्तार गर्दै रहेछ। हेलो हाय साथीहरू, हामी यति बेला पाल्पाको सिद्धबाबा नजिकै जाममा परेका छौँ।
दाइले हाल्नु फाल्नु यार,
ल्याउँदै हुनुहुन्छ दाइले पनि उताबाट। हामीले छिरै छिरै बाइक यहाँसम्म आइसक्यौँ हामी, तर अगाडि चाहिँ पुरै भिडभाड छ, एकदम जाम परिरहेको छ।
हजुर। सुरुमा
सुरुङमार्ग यहाँबाट रहेछ है। यहाँ त टाइम लाग्छ होला। सिद्धबाबाको सुरुङमार्ग यहाँबाट। यो कहाँ निस्किने हो यो? तोडेर बाटो। यहाँ पनि हो क्या?
सब
त्यही होइन, यहाँ पनि हुन्छ।
सुरुङै हो, सहायक मार्गहरू हुन्छ नि,
यो फेरि ए सानो
आपतकालीन हो कि आपतकालीन।
नेपालका बाटा यस्तै छन्, धुलो धुवाँ। के गरेको यो गाडीले? तल भिर। यहाँ पनि रहेछ आपतकालीन,
तिनवटा
दुईवटा तिनवटा रहेछन् होइन। कुरेर निस्किँदैछ। धुलो कति छ धुलो। पाल्पातिर आउँदै हुनुहुन्छ भने साथीहरू तपाईँहरूले कपडा दुई सेट हाल्नु होला, रेनकोट लाउनु होला। धुलो एकदमै बढी छ। बाइकमा आउने साथीहरूले चाहिँ नचिनिने हुनुहुन्छ, त्यसैले गर्दा रेनकोट लिएर आउने सल्लाह दिन्छु म चाहिँ।
हामी आज हिजोको कार्यक्रम सकाएर रमाइलो कार्यक्रम भयो। यति बेला हामी के पुलले डोडे पुल, डुम्रे खोलामा आइसक्यो। तानसेन नगरपालिका यहाँबाट सक्यो होइन, गाउँपालिका। अब तिनाउ लाग्यो। तिनाउ गाउँपालिकामा हामी प्रवेश गऱ्यौँ। र अब हाम्रो दाइ र आमा अगाडि पुग्नुभएको छ। आमा र म अब काँक्रो किन्न जाँदैछौँ। ओम शान्ति आमा अनि म अब काँक्रो किनेर आज लाने कुरो छ। यहाँ हाम्रो पाल्पा डुम्रे खोलाको छेउमा काँक्रो राखेका रहेछन्। अब त्यो राम्रा राम्रा काँक्रा केरा च्याट्ट रहेछ, सोध्नु पर्यो। कसरी रहेछ काँक्रो?
यो त उतै पाइने
यो त उतैको जस्तो रहेछ, लोकल रहेछ होइन?
डल्ले खुर्सानी छैन, छैन त।
उता हेरौँ न,
खुर्सानी पाइने
डल्ले खुर्सानी छैन,
सिजन होइन नि डल्ले खुर्सानी।
यो काँक्रो पनि यताको अलि अर्ग्यानिक छैन।
यो यतै पनि काँक्रो, यति काँक्रो।
कति पर्ने काँक्रो छ? कति पर्ने काँक्रो?
120 किलोको।
यो साङ्सु रहेछ है।
अँ।
ए,
ए कुखुरा लगाउनु हेर त।
अर्ग्यानिक काँक्रो र खुर्सानी ल्याउने भनेको पनि पाइएन। डल्ले खुर्सानी रहेनछ।